Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी छौँ राति बौद्धमा होइन। अनि हामी चाहिँ बौद्धमा अब यसो हेर्न गएको के कस्तो हुँदो रहेछ, रातिको भ्यू कस्तो देख्दो रहेछ भनेर। अनि हामी चाहिँ अब अघि पछि चाहिँ अब दिनमा मात्रै जान्थ्यो, अब रातिको भ्यू चाहिँ देखेको थिएन। सो हामी चाहिँ त्यहाँ रातिको भ्यू हेर्न जान अनि त्यसो चाहिँ यसो आफ्नो खुट्टालाई पनि एक्सर्साइज गर्न, आँखाको निरमिता हुन्छ भनेर चाहिँ हामीले सबैजना घरको फ्यामिली सबैजना खानासाना खाएर अब हिँड्यौँ होइन। अनि 9 बजीतिरको टाइम हो यो चाहिँ। अनि यतिखेरको टाइममा पनि अब कोही मान्छे हुँदैन होला भनेर सोचिरहेको थियौँ, तर जाँदाखेरि चाहिँ यस्तो मान्छेहरू रहेछन्। अनि आजको दिनमा चाहिँ अब धेरै अब त्यो लामाहरूले, लामा ड्रेस लाउने मान्छेहरूले पनि आफ्नो धर्म कर्ममा चाहिँ अब यति विश्वास गर्ने रहेछन् कि होइन, रातिको समयमा पनि आफ्नो पुरा ध्यानमा हिँड्ने होइन, ढोग्दै हिँड्ने त्यस्तो रहेछ है। त्यस्तो पनि देखियो। अनि आज यस्तो विधि मान्छेहरू पनि अब यो टाइममा पनि रहेछन् होइन।
राति चाहिँ मान्छे हुँदैन होला भने कस्तो हो?
एकदम बौद्धमा चाहिँ अब मान्छे हुँदैन भन्ने चाहिँ हुँदो रहेन रातिको समयमा हो। त्यसरी कुकुरहरू पनि हिँड्दो रहेछन् होइन। अनि हाम्रो चाहिँ आजको रातमा चाहिँ अब जुन पनि देखिरहेछ होइन, आकाशमा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट यहाँको झिलिमिली पनि जे होस् दिउँसोभन्दा झन् राति रमाइलो देखिँदो रहेछ यो झिलिमिली बत्ती।
राति पनि बत्ती बाल्छन्
अनि अहिले यो टाइममा पनि मान्छेहरूले यसरी बत्ती बाल्दो रहेछ, यो चाहिँ किन हो त्यो थाहा भएन।
पुरै टाढो देखिरहेको।
तपाईँहरू थाहा हुनेहरूले कमेन्ट गर्नु होला होइन। राति पनि अब भगवान्कै अब उयो विश्वासले होला, अब उहाँहरूले चाहिँ भगवान्लाई पुज्नलाई पनि अब दिन रात नभनिकन अब टाइम टाइम हुन्छ होला आफ्नो। अनि बत्ती बाल्नु भएको थियो, कोही चाहिँ बसेर यसरी पढिराख्नु भएको थियो।
जाने कि
रातिको समयमा अब सुनसान समयमा पढ्न मजा नै आउँछ होला, दिमागमा पनि बस्छ होला। कोही चाहिँ रेस्ट गरिराख्नु भएको थियो, हेरिराख्नु थियो, गफ गरिराख्नु भएको थियो होइन। अब राति भनेको चाहिँ अब हुन त मान्छेहरूको दिन आफ्नो रात अर्काको भन्छन्, तर यहाँ यो ठाउँमा चाहिँ अब दिन पनि आफ्नै रात पनि आफ्नै भन्ने जस्तै रहेछ होइन।
एक मिनटको पनि भ्यालु हुन्छ, एक मिनट के एक सेकेन्ड।
मान्छेहरूलाई चाहिँ दिनमा भन्दा रातमा अब सुनसान नै भएर अलिक रमाइलो, दिउँसो भए अब गाडीहरू कुदेर हो हल्ला हुन्थ्यो होला होइन, धेरै आवाजहरू आउँथ्यो होला।
है कहाँ
राति चाहिँ एकदम आफ्नो धुनमा सबैजना हिँड्ने हिँड्ने, गफ गर्ने गर्ने, उभिएर बस्ने उभिएर बस्ने छ रहेछ होइन यो ठाउँमा। हामीलाई पनि एकदम रमाइलो लाग्यो आज पहिलो रात हाम्रो चाहिँ। हामीलाई चाहिँ यो यस्तो देखेर चाहिँ अबदेखि चाहिँ बेलुकै पछि आऊँ जस्तो भयो होइन। अब बेलुकै पछि त अब जान कहाँ भ्याइन्थ्यो र, त्यो पनि यसो कहिलेकाहीँ चाहिँ जानुपर्छ आउनुपर्छ भन्ने चाहिँ लाग्यो हामीलाई पनि यो यस्तो दृश्य देख्दा। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, हेर्दै जाउँ। यहाँ चाहिँ यसरी भनिसकेँ मैले।
बिहान आउँदा मात्र देख्थेँ, अहिले राति पनि देखेँ हौ।
अब बौद्ध धर्महरूले चाहिँ अब आफ्नो विश्वास त हो होइन, यसरी ढोगेर, ढोग्नु मात्रै नभएर पुरै भुइँमा सुती सुती नै हिँड्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडि। हामी चाहिँ हेरेको हेरै भयौँ उहाँहरूलाई देखेर। अनि यहाँ चाहिँ अब रेस्टुरेन्टहरूमा, चिया पसलहरूमा चाहिँ चिया खाँदै पनि बस्दै गर्नुभएको छ टुरिस्टहरू चाहिँ एकदम होइन। बेलुकाको अब स्वाद पनि छुट्टै होला, जाडोमा पिउनुको खानुको होइन, मजा पनि अलग्गै होला। अनि हामी चाहिँ उहाँहरूलाई चाहिँ हेरेरै दङ्ग परिरहेछौँ कि यसरी पुरै सुती सुती ढोगेर आफ्नो कर्म चाहिँ दिनमा भए पनि रातमा भए पनि निभाइराख्नु भएको छ होइन। आफ्नो धर्म कर्म विश्वास आस्था सबै उहाँहरूलाई देखेर चाहिँ ओहो लाग्ने क्या हामीलाई चाहिँ, ओहो हामीले चाहिँ यस्तो चाहिँ गरेको छैन नि त, उहाँहरू चाहिँ धन्यकै हुँदो रहेछ।
ए अगाडि पनि पो रहेछ त मान्छे।
अनि यहाँ चाहिँ हाम्रो राति अब बत्ती चाहिँ दुई ठाउँ रहेछ थियो बाल्ने होइन, हामीले चाहिँ बालेनौँ, त्यही पनि हेर्ने काम मात्रै गऱ्यौँ हामी चाहिँ। आज त्यस्तो बाल्ने भनेर सोचेको थिएनौँ हामी चाहिँ। राति राति अब त्यही हावा पनि खान मिल्यो, हावा पनि खाऊँ, अब बेलुकाको नजारा कस्तो हुन्छ त्यो पनि हेरौँ, अनि त्यहाँबाट खुट्टाको पनि एक्सर्साइज गरौँ भनेर आएको थियौँ। हामीले बत्ती बाल्ने सोचेनौँ, त्यही भनेर बत्ती बालेनौँ। अनि यहाँ अगाडितिर चाहिँ अब पुरै दसैँ तिहार जस्तै अहिले पनि झिलिमिलीहरू लगाइराखेको छ, किनकि अब यो सुन्दरता देखोस्, उज्यालो होस् भनेर पनि होला मान्छेहरूको सोचाइ। अनि यहाँ चाहिँ एकदम रमाइलो
अहिले पनि तिहार जस्तै झिलिमिली लगाइरहेको छ नि।
चिसो हावा रहेछ होइन साथीहरू। हामी चाहिँ अब एक फन्का पनि लाउन लागिसकिसक्यौँ। यहाँ चाहिँ
त्यो है पैसा मागेर ढोगेरै हिँड्दो रहेछ।
मजाले बस्ने ठाउँ पनि छ, एकदम आनन्द बौद्ध स्तूपमा।
पैसा माग्दो रहेछ अनि पैसा पाएपछि यसरी निधारमा ढोग्दो रहेछ नि, हिँड्दो रहेछ।
ओइ मेस्सी त, ओ मेस्सी त अरबिक हो। खलास भनिरहेको हो।
हाम्रो चाहिँ यहाँ सुइसुई हिँड्ने काम भइरहेछ होइन, एकदम केही नगरिकन।
हेर्ने हिँड्ने काम मात्र भइरहेको छ होइन। मान्छेहरूलाई हेर्ने, आफू मान्छेहरूलाई पनि हेर्ने, यहाँ पनि हेर्ने, बाहिर वातावरण दृश्यहरू सबै हेर्ने काम मात्रै भएको छ। हामी चाहिँ केही गरेको छैनौँ, घुम्दैछौँ, हिँड्दैछौँ है साथीहरू। जाडोमा एकदम तातो लुगा लगाएर हिँड्न चाहिँ अब मजै आउँदो रहेछ दिनमा भन्दा पनि रातमा चाहिँ। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला, घुम्नु होला अनि यहाँको दृश्य हेरेर मनोरञ्जन लिनु होला। अब हामी चाहिँ अब एक फन्का घुमेर जाने तर्खरमा छौँ। सो आजको भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thank you guys, bye bye.